चुपचाप रहनुभन्दा ठुलो जवाफ कुनै पनि छैन र साथै माफ गरिदिनु जस्तो सजाय पनि कुनै छैन। Hi guys, welcome to my mini vlog day 6। आज पनि म जाँदैछु डेटिङ, सेल्फ डेटिङ जाँदैछु। आज पनि म न्यु रोडतिर जाँदैछु। न्यु रोड घुम्नु भनेर म रेडी हुँदैछु। न्यु रोडतिर जाँदैछु। यसो न्यु रोडतिर जानु पर्यो भनेर रेडी भएँ म। हजारको मेरो ब्रान्डेड जुत्ता लगाएर म हिँडेँ, गएँ, जाममा पनि फसेँ। धेरै पछि धरहराको दर्शन पनि गरेको। गाडीबाट झरिसकेपछि म सिधै पुललाई पार गर्दै खाजा खान जान्छु। खाजा, चिया खाना चाहिँ खाएँ, के पो खाएँ तर थाहै छैन।
ओके।
गामगुम खाइसकेर म फेरि यही पुललाई पार गर्दै गएँ। रानी पोखरीको नि दर्शन गरेँ। म छिरेँ बजारभित्र। यो दिदीकी बहिनी हो मेरो, अघि मोडल हुनुभयो। त्यसपछि म स्टिकरहरू हेर्न पुगेँ। कति महँगा महँगा हुन्। राधारानीजी, गणेशजी। एकछिन हेरेँ, डुलेँ, सबैको हेरेँ, सबै हेरेँ, सबैतिर हेरेँ, रमाएँ, अनि म फर्किएँ। महँगो महँगो मात्रै थियो। अनि लास्टमा मैले चाहिँ लिएँ एउटा 100 रुपियाँको पुतली। त्यही पुतली हेर्दै एकछिन बसेँ म टोडीखेल चौरमा पानी खाँदै। प्यारी राधारानीजीलाई पनि एकछिन सम्झेँ। त्यसपछि म फर्किएँ घर।
सनसेट न सनसेट आइपुग्यो घर फर्केर।
फेरि लाफिङ चटपट खान साथीले लग्यो। एक प्लेट चटपट खाएर फर्क्यौँ। आजलाई यति नै, बाई बाई।